हेलो एन्ड नमस्कार साथीहरू, के तपाईलाई विकास हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ एलटमेन्ट भएको छ? यदि एलटमेन्ट भएको छ भने चाहिँ यो कम्पनीको सम्पूर्ण सेयर चाहिँ नेप्सेमा लिस्टिङ भइसकेको छ। अब भोलि अर्थात् भदौको 4 गतेदेखि बुधबारका दिनदेखि चाहिँ यस कम्पनीको सेयर चाहिँ कारोबार स्टार्ट हुन गइरहेको छ। भोलि यस कम्पनीले पहिलो कारोबार कतिमा ओपनिङ मूल्य हुन आउनेछ र यो कम्पनीको सेयर कारोबार चाहिँ कति कारोबार दिनसम्म पोजिटिभ सर्किट लाग्दै कुन रेन्जसम्म पुग्न सक्ने सम्भावना रहन्छ र यसै गरी यस कम्पनीको आइपिओ हात पार्ने लगानीकर्ताहरूले चाहिँ कहिले यस कम्पनीको आइपिओ बेच्दाखेरि सबैभन्दा धेरै नाफा कमाउन सक्नुहुन्छ, कम्पनीको वित्तीय अवस्था के कस्तो रहेको छ र कम्पनी चाहिँ लङ टर्म इन्भेस्टमेन्ट गर्न उपयुक्त छ छैन भनेर यो भिडियोमा तपाईहरुलाई विकास हाइड्रो पावर कम्पनी लिमिटेडको बारेमा विस्तृतमा जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। भिडियोलाई एक लाइक गरिदिनु होला साथीहरू। अन्य कुनै जिज्ञासा भएमा कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुने नै छ। भिडियो सुरु गरौँ। हाइड्रो पावर सेक्टरको विकास हाइड्रो पावर कम्पनी लिमिटेडको कुल सेयर आज नेप्सेमा सूचीकृत भएको छ। 90,91,013 कित्ता बराबरको सेयर चाहिँ यस कम्पनीको नेप्सेमा आजबाट सूचीकृत अर्थात् भदौको 3 गते नै सूचीकृत भएको हो। भोलिदेखि यस कम्पनीको सेयर चाहिँ नेप्सेमा कारोबार हुन्छ। भोलि स्पेसियल प्री ओपनिङ सेसन्समा यस कम्पनीको सेयर चाहिँ कारोबार भयो भने अर्थात् बायर र सेलरहरूको प्राइस चाहिँ म्याच भयो भने यस कम्पनीको कारोबार हुन्छ र भोलि चाहिँ स्पेसियल प्री ओपनिङ सेसनमा यस कम्पनीको सेयर कारोबार भएन भने चाहिँ भोलि कारोबार नहुन सक्छ, पर्सिको दिन कारोबार हुन सक्छ। अर्थात् भोलि बुधबार नभएर पर्सि बिहिबारको दिन चाहिँ यस कम्पनीको सेयर कारोबार हुन जानेछ। र 51%ले हुन आउने 46,36,417 किता सेयर चाहिँ यस कम्पनीको प्रमोटर सेयर रहेको छ। साथीहरू, प्रमोटर सेयरको चाहिँ लकिङ पिरियड हुनेछ र आगामी 3 वर्षसम्म यस कम्पनीको प्रमोटर सेयर चाहिँ कारोबारमा आउने छैन। पब्लिकहरूका लागि 49% छुट्याएको 44,54,596 किता सेयर चाहिँ यस कम्पनीको पब्लिक सेयर रहेको छ। यहाँ तपाईँले सम्पूर्ण तथ्याङ्कहरू यस कम्पनीको अन्य वित्तीय विवरणहरू पनि हेर्न सक्नुहुन्छ। र मैले टोटल लिस्टिङ भएको सेयरलाई चाहिँ not tradable र यसै गरी ट्रेडेबल सेयर गरेर दुईवटा सेक्सनमा पार्टिसन गरिदिएको छु, जसले तपाईँलाई अहिले तत्काल यस कम्पनीको सेयर चाहिँ कति किता फ्लोटिङ टाइप र कारोबार योग्य छ भनेर चाहिँ जानकारी हुनेछ। प्रमोटर सेयर अहिले तत्काल कारोबारमा आउने छैन। कम्पनी इम्प्लोइहरूका लागि छुट्याएको 2%ले हुन आउने 70,910 किता, यसै गरी योजना प्रभावित क्षेत्रका लागि छुट्याएको 10%ले हुन आउने 9,09,101 किता र म्युचुअल फन्डका लागि छुट्याएको सेयर चाहिँ आगामी 6 महिनासम्म म्युचुअल फन्डको लकिङ पिरियड हुनेछ र कारोबारमा आउँदैन। अन्य सेयरमाथि लोकल्स, कम्पनी इम्प्लोइ र प्रमोटर सेयर चाहिँ आगामी 3 वर्षसम्मको लकिङ पिरियड हुनेछ र कारोबारमा आउँदैन। अहिले तत्काल कारोबारमा आउने सेयर भनेको पहिलो चरणमा छुट्याएको वैदेशिक रोजगारतर्फको 10%ले हुन आउने 3,54,550 किता सेयर र आम सर्वसाधारणका लागि छुट्याएको 29,42,760 किता सेयर चाहिँ यस कम्पनीको भोलिबाट कारोबारमा आउने तत्काल कारोबारमा आउने फ्लोटिङ टाइप अफ सेयर हो। र त्यो दुईटा सेयर गरेर कुल 32,97,310 किता हुन आउनेछ। र यस कम्पनीले बिक्री गरेको आम सर्वसाधारणतर्फको आइपिओ चाहिँ जम्मा 3,29,731 जना आवेदकहरूले नै ट्रेड गर्ने देखिन्छ। अर्थात् वैदेशिक रोजगारतर्फको ट्रेडेबल सेयर, यसै गरी चाहिँ पब्लिकहरूको ट्रेडेबल सेयर गरेर 3,29,731 जना आइपिओ हात पार्ने लगानीकर्ताहरूले अहिले तत्कालका लागि यस कम्पनीको सेयर चाहिँ ट्रेड गर्ने देखिन्छ। र यस कम्पनीले चाहिँ आइपिओ बिक्री खुल्ला गर्दा प्रकाशन गरेको रिपोर्टको आधारमा कम्पनीको बुक भ्यालु अर्थात् नेटवर्थ पर सेयर भनेको 97 रुपियाँ 43 पैसाको रहेको छ। र कम्पनी चाहिँ लो क्याप कम्पनी अन्तर्गत रिप्रेजेन्ट गर्न लागिरहेको छ, किनभने आइपिओ बिक्री गर्ने धेरै कम्पनीहरू छन् र पछिल्लो समय नेप्सेमा लिस्टिङ भएर कारोबार गर्ने कम्पनीहरूको तुलनामा चाहिँ लो क्याप कम्पनीमा पर्छ यो। र कम्पनी समग्र कम्पनीहरूसँग तुलना गर्दाखेरि चाहिँ यो अल्ट्रा लो क्याप कम्पनीबाटै रिप्रेजेन्ट गर्न जान्छ। आइपिओ बिक्री खुल्ला गर्दा प्रकाशन गरेको रिपोर्टको आधारमा यस कम्पनीको इपिएस भने 1.55 रहेको छ, अर्थात् इपिएस पोजिटिभमै रहेको छ। र यो कम्पनीको नेटवर्थ पर सेयर भने चाहिँ 97.43 रहेको छ, अर्थात् 100 भन्दा पनि तल यस कम्पनीको बुक भ्यालु रहेको छ। कम्पनीले नेप्सेमा प्राप्त गर्ने ओपनिङ रेन्ज भने 97.43 रुपियाँदेखि 292.29 रुपियाँसम्मको यस कम्पनीले अधिकतम ओपनिङ मूल्य प्राप्त गर्ने हुँदा यस कम्पनीको भोलि स्पेसियल प्री ओपनिङ सेसनमा 290देखि 292को आसपासमा पहिलो कारोबार हुने देखिन्छ। तर भोलि स्पेसियल प्री ओपनिङ सेसनमा यस कम्पनीको सेयर कारोबार भएन भने चाहिँ साथीहरू पर्सिको दिन यस कम्पनीले फेरि कारोबार चाहिँ हुने देखिन्छ है त। बायरहरूको र सेलरहरूको चाहिँ प्राइस म्याच भयो भने मात्र भोलि स्पेसियल प्री ओपनिङ सेसनमा यस कम्पनीको सेयर कारोबार हुन्छ र प्री ओपनिङ सेसन्समा अर्थात् स्पेसियल प्री ओपनिङ सेसनमा कारोबार भयो भने मात्र भोलिबाट यस कम्पनीको सेयर कारोबारमा आउने देखिन्छ।
र यो कम्पनीको प्रोजेक्टेड एरिया भनेको गोर्खा जिल्लाको धार्चे गाउँपालिकामा रहेको छ र यस कम्पनीले चाहिँ 4.55 मेगावाटको जलविद्युत उत्पादन गरिरहेको छ भने हाइड्रो पावर सेक्टरको यस कम्पनीको आइपिओ बिक्रीका लागि इस्यु म्यानेजरका रूपमा चाहिँ प्रभु क्यापिटल्स लिमिटेड रहेको थियो। आइपिओ बिक्री खुल्ला गर्दाखेरि प्राप्त गरेको क्रेडिट रेटिङ भने चाहिँ इक्रा एनपिआइआर BBB- रहेको छ, जसले वित्तीय उत्तरदायित्व वहन गर्ने क्षमतालाई चाहिँ जोखिम किसिमको कम्पनीको रूपमा जनाउँदछ। हामीले पहिलेतिर लिस्टिङ भएर कारोबार गरेका धेरै कम्पनीहरूको सप्लाई आउने एउटा प्राइस रेन्ज चाहिँ फोरकास्ट गरेका थियौँ र यो कम्पनीको पनि सप्लाई आउने प्राइस रेन्ज फोरकास्ट गरेका छौँ, जुन चाहिँ 13औँदेखि 11औँ कारोबारको बिचमा चाहिँ यस कम्पनीको सेयर चाहिँ लगातार सर्किट लागेर सप्लाई आउने हामीले अनुमान गरेका छौँ। साथीहरू, यदि तपाईँले यो रेन्जभन्दा पनि माथिल्लो अर्थात् धेरै कारोबार दिनसम्म पोजिटिभ सर्किट लगाउन चाहनुहुन्छ भने जसले यस कम्पनीको आइपिओ हात पार्नु भएको छ उहाँहरूले चाहिँ स्ट्रङली होल्ड गर्नुपर्ने हुन्छ। आइपिओमा धेरै माथिसम्म आइपिओको मूल्य पुर्याउनको लागि चाहिँ स्ट्रङ होल्ड र हाई डिमान्ड भयो भने सेयर मूल्य बढेर जाने सम्भावना धेरै रहन्छ। र यो कम्पनीको आइपिओ हात पार्ने लगानीकर्ताहरूले चाहिँ यस कम्पनीको सेयर चाहिँ सप्लाईसम्म आउन्जेलसम्ममा तपाईँहरूले 10,000देखि 12,000सम्म चाहिँ नाफा कमाउने देखिन्छ, अर्थात् 10,000देखि 12,000को आसपासमा यस कम्पनीको सप्लाई आउने सम्भावना रहेको छ। र यो कम्पनीसँगै अर्को हिमस्टार ऊर्जा कम्पनी लिमिटेडले पनि केही हप्ता अर्थात् आगामी हप्ताबाटै कारोबार स्टार्ट गर्ने हुँदाखेरि चाहिँ यी दुईवटा कम्पनीहरूमा डिस्ट्रिब्युटरहरू अर्थात् लगानीकर्ताहरू बाँडिने हुँदाखेरि यो कम्पनीमा चाहिँ चाँडै सप्लाई आउने सम्भावना धेरै रहन्छ। र यसै गरी तपाईँहरूले चाहिँ यस कम्पनीमा चाहिँ स्ट्रङली होल्ड गरिदिनु भयो भने यो रेन्जभन्दा पनि माथिसम्म पुग्ने सम्भावना रहेको छ। कम्पनी धेरै वित्तीय अवस्थामा स्ट्रङ नभए तापनि यो कम्पनीलाई हामीले हाइड्रो पावर सेक्टरबाट चाहिँ पोजिटिभ किसिमकै कम्पनीको रूपमा लिन सकिन्छ, किनकि यसको इपिएस पनि पोजिटिभमा छ भने बुक भ्यालु 97 रहेको छ। र विकास हाइड्रो पावर कम्पनी लिमिटेडको सेयर मूल्य आगामी दिनमा कहिले सप्लाई आउँछ भनेर चाहिँ म तपाईँहरूलाई कारोबार सुरु गरेदेखि कुन दिन कति किता कारोबार हुनेछ र कुन दिनदेखि चाहिँ सप्लाई आउने सम्भावना रहन्छ भनेर आगामी अपडेटहरूमा चाहिँ यस कम्पनीको आइपिओ र यसै गरी कारोबारको एनालाइसिस गरेर जानकारी दिने नै छु। सब्सक्राइब गरेर जोडिन नबिर्सनु होला साथीहरू। हामीले जुन एउटा प्राइस रेन्ज तपाईँहरूलाई चाहिँ फोरकास्ट गरेका छौँ अर्थात् एउटा चाहिँ प्रेडिक्ट गरेका छौँ, यसकै आसपासमा सप्लाई आउने हुँदा तपाईँले एकदमै अवेरनेसेस हुनुहोला र आइपिओबाट राम्रो नाफा कमाउन चाहनुहुन्छ भने जुन दिन चाहिँ रेड क्यान्डल बनाएर हाई भोल्युममा सप्लाई आउँछ र त्यही दिन चाहिँ तपाईँले एक्जिट गर्नुभयो भने चाहिँ आइपिओबाट राम्रो नाफा कमाउन सक्नुहुन्छ। सप्लाई आएपछि धेरै कारोबार दिनसम्म सेयर मूल्यमा गिरावट आउनेछ र लामो समयसम्म साइडवेज जानेछ, अर्थात् एउटा प्राइस रेन्जमा चाहिँ मोमेन्टम चलिरहन्छ, एउटै लाइनमा चाहिँ धेरै कारोबार दिनसम्म सेयर मूल्य चाहिँ खेलिरहने हुँदा यो कम्पनीबाट तपाईँले आइपिओबाट चाहिँ राम्रो नाफा कमाउन चाहनुहुन्छ भने चाहिँ जुन दिन चाहिँ सप्लाई आउन स्टार्ट हुन्छ र रेड क्यान्डल बन्छ त्यही दिन तपाईँले एक्जिट गर्दा सबैभन्दा उपयुक्त दिन मानिन्छ। साथीहरू, आजको भिडियोमा यति नै। Have a nice day, शुभ दिन, धन्यवाद।